पहिला चाहिँ एकदम राम्रो चलेको थियो भनेर चाहिँ उहाँले भन्नुहुँदैछ है। उहाँको चाहिँ नानीसँगको तपाईँलाई सायद हेरिरहनु भएको होला है, यति साह्रो दामी दामी अहिले कन्टेन्टहरू आउँदैछ।
तपाईँले गुगलमा खोज्नु भने भ्याली भ्यू होमस्टे भनेर पाउनु।
भ्याली भ्यू है, अच्छा।
यसको पहिलाको 16जना थियौँ, त्यसबाट बादमा हामीले दुईजनाले फेरि बिएस राई र म भएर चलाउँदै थियौँ। त्यो
ल आज चाहिँ मेरो यो एउटा भिडियोमा चाहिँ यो पुरानो एउटा होमस्टे रहेछ र यो चाहिँ मेरो साथीको, अनि यसको अलिकति म देखाउने कोसिस गरिरहेको छु। तर अलिकति विश्वास लाग्छ होला, पहिला चाहिँ राम्रो चलेको, अहिले चाहिँ अलिकति यो अब मेन्टेनेन्सकोले गर्दाखेरि चाहिँ उहाँले रोक्नु भएको छ र अहिले चाहिँ पुरै क्लोज भएको छ है। पहिला चाहिँ एकदम राम्रो चलेको थियो भनेर चाहिँ उहाँले भन्नुहुँदैछ र यसको पहिला पहिलाको कुराहरू उहाँले अझै मिस गरिरहनु भएको छ र आउने भविष्यमा फेरि यसलाई अलिकति मेन्टेन गरेर चलाउने कोसिस गर्ने कुराहरू उहाँले गरिरहनु भएको छ। र यहाँ मसँगै चाहिँ आज हाम्रो एकदमै अहिलेको प्रचलित है यता हाम्रो वीरेन राई, तपाईँको च्यानलमा नाम वीरेन राई नै छ नि है, वीरेन कुलुङ है।
हेलो, हजुर, वीरेन कुलुङ,
उहाँको चाहिँ नानीसँगको तपाईँलाई सायद हेरिरहनु भएको होला है, यति साह्रो दामी दामी अहिले कन्टेन्टहरू आउँदैछ। भर्खर मात्रै अब 4 मिलियन जस्ट 4 मिलियनसम्म पुग्ने उहाँको एउटा भिडियोहरू भएको छ है। एकदमै राम्रो कन्टेन्ट क्रिएटर हाम्रो जुमबाट चाहिँ आउँदैछ। तर उहाँ चाहिँ अहिले फिलहाल चाहिँ नाम्चीमा हुनुहुन्छ। तर उहाँ अहिले हामी यहाँनिर टक्कै एउटा उमा भेट्यो, कार्यक्रममा भेट्यो र घुम्दै आउँदाखेरि यो होमस्टेमा ठक्कै आइपुग्यौँ।
thank you तपाईँलाई।
र यहाँ होमस्टेको खास मालिक चाहिँ यहाँनिर अलिकति थकाइ मारेर बसिरहनु भएको छ जस्तो लाग्यो। यता हुनुहुन्छ दिमोन राई, यता हाम्रो जुम नामरिकबाट, र उहाँको होमस्टे चाहिँ पहिलानिर आजभन्दा कति वर्ष अगाडिको यो
16मा इनागुरेसन भएको थियो।
2016मा चाहिँ इनोग्रेसन भएको है। तर यो चाहिँ के थिएछ भन्दा चाहिँ बारी चाहिँ उहाँको, अनि खास यहाँनिर चाहिँ कसको अन्डरमा भनेपछि चाहिँ यो चाहिँ कसको अन्डरमा खोलेको थियो यो चाहिँ?
अन्डरमा होइन, ग्रुपमा थियो, कोअपरेटिभ जस्तो।
ए ग्रुपमा, अच्छा, कोअपरेटिभ जस्तो,
अन्त बादमा चाहिँ फेरि हामीले आफूले लिएर चलाउँदै थियौँ। अनि यो चाहिँ मेन्टेनेन्सको अलिक समस्या भएकोले गर्दा सुरु चाहिँ यसको फाउन्डेसन चाहिँ अलिकति खराब गरिएछ।
अच्छा, समस्या भयो,
त्यसले गर्दा चाहिँ अब एकदम दामी ओरेन्ज फेस्टिभल हामीले मनायौँ।
अच्छा अच्छा अच्छा। त्यति बेला राम्रो थियो नि, राम्रो राम्रो हुँदै थियो।
त्यस पश्चात हामीले यहाँ विवाहको कार्यक्रम पनि दामी भएको थियो।
अच्छा अच्छा।
अनि यसलाई बादमा फेरि यसलाई रिनोभेट गरेर हामी बनाउने प्रयासमा छौँ चाहिँ होइन, छु।
ओरेन्ज फेस्टिभल त्यो समयसम्म त अब जुममा त ओरेन्ज त अब सुन्तलाको त एकदमै दामी थियो नि त है। यहाँनिर बारीहरू बगानै बगान थियो, यहाँ आयो मान्छेहरू कतिजना त ओरेन्ज हेर्नु मात्रै पनि आउँथ्यो, खानु त अलग्गै कुरो हो।
हजुर
त्यही टाइममा चाहिँ उहाँले यहाँनिर खोल्नु भएको। यहाँ माथिल्लोपट्टि पनि रहेछ, भत्किएको छ अहिले, भत्काइएको भनौँ न अब यो, किनकि यो चाहिँ एकदम अर्ग्यानिक तरिकाले बनाइएको रहेछ नि त।
हजुर, भत्काइएको
यो चाहिँ सबै बाँसले तलैदेखि है, फर्स्टदेखि लास्टसम्म नै बाँसले भएकोले, अन्त यो एकदमै खरले छाएकोले गर्दाखेरि चाहिँ आउनेलाई बस्नु चाहिँ एकदमै मजा।
तल फाउन्डेसन
तर त्यो सकेपछि चाहिँ अब के गर्नु भने चाहिँ अब बाँस त हो, जसै गर्दा पनि एक दिन एक दिन मक्किन्छ, खर हो, खरले छाएको एक दुई दिनमा मक्किन्छ। तर यसलाई चाहिँ लास्टमा फेरि मेन्टेन गर्नु चाहिँ अलिक प्रब्लम भयो है, अब किनकि कन्टिन्यू चल्नु सक्दैन नि त फेरि त्यो ऊ भनेको, किनकि अहिलेको होमस्टेहरू चाहिँ प्रायः जस्तो चाहिँ एकदम पक्का खालको घर बनाउँछ नि त प्रायः जस्तो चाहिँ। तर अब यो चाहिँ बाँसले भएकोले गर्दाखेरि चाहिँ कस्तो तर अलिकति कस्तो अलिकति विश्वास विश्वास लाग्दो रहेछ है, पहिला चलिराखेको।
यसको विश्वास लाग्छ। यसले तपाईँले गुगलमा खोज्नु भने भ्याली भ्यू होमस्टे भनेर पाउनु।
भ्याली भ्यू है, अच्छा
यसको पहिलाको फोटोहरू यसको कस्तो थियो भनेर तपाईँले देख्न सक्नुहुन्छ।
है, अच्छा। र यसलाई चाहिँ हामीले गुगलमा पनि खोज्दाखेरि चाहिँ अझै पनि हामीले पाउँछौँ है, भ्याली भ्यू होमस्टे है, भ्याली भ्यू होमस्टे भनेर चाहिँ जुम गर्नुपर्छ कि कसो हुन्छ?
पाउनुहुन्छ। हजुर,
गुगल गर्दा एकताल देखिन्छ यहाँनिर नेट चल्छ।
हेरौँ।
उहाँले अलिकति खोज्नुहुँदैछ, ब्राउज गर्नुहुँदैछ। टक्कै आँगन रहेछ है यहाँनिर, दिउँसो ए बेलुकी यहाँनिर फायर क्याम्पिङहरू गर्नु पनि एकदम सजिलो। र यहाँदेखि भ्यूहरू यहाँदेखि टाढो टाढोसम्म, जति टाढोसम्म, जस्तै यहाँदेखि जोरथाङको सिनहरू देख्न सकिन्छ। अहिले चाहिँ हल्का यो उसले रुखहरूले अलिकति छलेको छ भनौँ न। त्यहाँदेखि यो पल्लो गाउँ भयो, यो अहिले नामरिक भयो भने यहाँ सेन्ट्रल जुम यहाँदेखि उता पर्छ। त्यहाँदेखि सिधा उता देखेको नन्दु गाउँदेखि लिएर उता नाम्चीहरू सबै देख्दैछ। त्यहाँदेखि यो सिधा उता कालिम्पोङ, यता दार्जिलिङ है। त्यहाँदेखि यो डाँडादेखि पल्लोपट्टि चाहिँ चुम्बुङ, र यहाँ
चुम्बुङ र जुमको सिमानामा
चुम्बुङ र जुमको सिमानामा। अनि यहाँ हामी देख्न सक्छौँ यहाँ माथिल्लो गाउँहरू है। र यस्तो दामी ठाउँमा चाहिँ अब उहाँले होमस्टे चाहिँ सुरु गरेको 2016मा। त्यहाँदेखि कतिदेखि चाहिँ बन्द भयो खास गरी यो कहिलेदेखि चाहिँ हो?
18देखि
18देखि। ए भनेपछि लगभग 2 वर्ष चाहिँ चल्यो है, 2 वर्ष चाहिँ चल्यो।
2-3 वर्ष छ।
अब भनेपछि
16मा होइन सर, 14देखि चाहिँ रन भएको थिएछ।
14देखि।
14देखि रन भएको थिएछ।
अच्छा।
18मा चाहिँ हाम्रो कम्प्लिटली जस्तो गरेर भयो, समस्या भएर चाहिँ
कतिजना जस्तो चाहिँ त्यो ऊ चाहिँ खास चाहिँ ग्रुपमा?
हामी 15-16 जना थियौँ। त्यस बादमा हामीले दुईजनाले फेरि बिएस राई र म भएर चलाउँदै थियौँ। त्यो चलाउँदा चलाउँदा यसलाई रिपेयर गर्नु पुरा समस्या भयो। त्यस पश्चात हामीले पुरै यसलाई यस्तो के अरे तोडेर अब नयाँ बनाउने प्रयासमा छौँ।
ए
बिएस राईले राई होमस्टे भनेर चलाउनुहुन्छ, प्राइभेटली चलाउनुहुन्छ।
अहिले उहाँले प्राइभेटली चलाइरहनु भएको छ।
अन्त यसलाई रिनोभेट गरेर म आफै चलाउने प्रयासमा चाहिँ छु।
पहिला कति परिवारहरू जस्तो चाहिँ आयो यहाँनिर, कतिजना जस्तो चाहिँ लगभग आउँथ्यो त?
लगभग यसको त गन्ती त थुप्रै नि, हजुर, थुप्रै थुप्रै डायरी मेन्टेन गरेको छ सबैको।
आइबस्थ्यो है, आइबस्थ्यो है। र यस्तो राम्रो होमस्टे चल्दा चल्दै उहाँले अहिले चाहिँ बन्द गर्न एकदम बाध्य बन्नुभएको छ, किनकि अब यस्तो कन्डिसनको होमस्टे भएपछि त अब चल्ने कुरो त आएन। अब यसलाई फेरि रिनोभेट गर्नु पऱ्यो होइन, रिनोभेट गर्नु पऱ्यो।
हजुर
गर्दाखेरि अलिकति खर्च नै लाग्छ र अब खर्च पानी अब फेरि ठेल्नु एकैचोटि साह्रो पर्छ। त्यसले गर्दाखेरि अब चाहिँ बनाइहाल्यो भने चाहिँ अलिक पक्का खालकै बनायो भने चाहिँ है, पक्का खालकै बनायो भने चाहिँ निकै वर्ष चल्ने थियो जस्तो लाग्यो।
हजुर, राम्रै बनाउनु पऱ्यो, अलिक खर्च गरेर।
र यता हाम्रो वीरेन निच्छा हुनुहुन्छ है। वीरेन निच्छाले पनि यहाँ त्यति देख्नु भएको थिएन होला, यहाँनिर आउनु भएको थिएन होला है।
मैले देखेको थिइनँ। मैले गुगलतिर चाहिँ हेरिरहेको अब आफ्नै गाउँको होइन, पहिला यता पहिला यो नबनी चाहिँ हेरेको, अनि हाम्रो उहाँहरूले चलाउँदै एक दुईपल्ट हेरेको मैले। अनि टुरिस्टहरू पनि मैले दुई तिनपल्ट त्यहाँ पठाएँ मलाई सायद नाम्चीबाट मैले।
ए है है।
हजुर।
चाबी तपाईँसँग छ अरे?
र ओके, अब फेरि हामी आजको लागि यतिमै म राख्दैछु र आउने भविष्यमा मेरो साथीलाई एकदम शुभकामना छ, बनाउँदै गर्नुहोला यसलाई है। फेरि हामी आएर फेरि बस्न पाऊँ यसमा भन्दैछु है। भन्दै आजलाई म यतिमै राखिदिएँ है त। ओके, thank you, फेरि भेटौँला है।